So finally हामी चाहिँ प्लेनमा बसिसकेको छ होइन, 12 बज्यो अब ठ्याक्क। So hello and नमस्ते guys, स्वागत छ तपाईँहरूलाई PGM भ्लगमा। And आज चाहिँ म Kathmandu जान लागेको छु होइन। So काठमाडौँको ticket चाहिँ 10:30 थियो and plain चाहिँ delay भएको कारणले चाहिँ 11 बजे आउँछ भनेको छ होइन। So चाहिँ म अहिले NepalGunj airport मा छु and NepalGunj airport को गार्डनमा छु। So सबैजना जस बाहिरै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो NepalGunj airport हो and यो चाहिँ garden हो होइन। Plane delay भएको कारणले गर्दाखेरि जस सबैजना बाहिरै बस्नुभएको छ अनि कतिजना भित्र बस्नुभएको छ होइन। भित्र pack भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरैजना जति बाहिरै छौँ। And अहिले दसैँको चाप परेको कारणले गर्दाखेरि चाहिँ अलिकति भिडभाड अलिक बढी भएको छ NepalGunj airport मा। अनि जस ticket चाहिँ अलिकति सस्तो रहेछ नेपालगञ्जदेखि काठमाडौँसम्मको। And उता केटिएमदेखि चाहिँ नेपालगञ्जको चाहिँ अलिकति महँगो छ। अब 10:30को थियो and ticket चाहिँ मैले लिइसकेँ होइन। And अब चाहिँ 11 बजेको भनेको छ, तैपनि अझै delay गर्न सक्छ होला। So let's see के हुन्छ होइन। जस यो चाहिँ नेपालगञ्जको airport, मैले योभन्दा अघिको भ्लगमा पनि हालेको थिएँ होइन, Kathmandu जान लागेको। And चारैतिर यस मान्छेको भिडभाड छ अहिले चाहिँ। So होइन, अनि यताको चाहिँ जस arrival ठाउँ होइन, उताबाट काठमाडौँबाट आएकोहरू चाहिँ यताबाट आउनुहुन्छ होइन। अनि ticket लिने ठाउँ चाहिँ उता, ticket लिएर चाहिँ उतैबाट भित्र जाने होइन। So जस time spend गर्न अलिकति गाह्रो भइरहेको छ होइन। अब म अझ झन् ढिलो होला भनेर झन् घरबाट छिटो छिटो आएको होइन, झन् म त छिटो आएर छिटो plain छुट्ला कि जस्तो भइरहेको थियो। तर चाहिँ यहाँ आउँदा चाहिँ जस plain चाहिँ delay भएको रहेछ होइन ticket लिँदा चाहिँ। So अलिकति चाहिँ time spend गर्न चाहिँ गाह्रो भयो। 10:30को थियो अनि त्यहाँ 11:30 पुगिन्छ कि भनेर म ढुक्क थिएँ कि। अब यताबाट चाहिँ 11 बजे अब हिँड्यो भने पनि अब 11 बजे अब plain आउने कुरा छ होइन। अब 11 बजे त हिँड्दैन, त्यही अब 11:15 यस्तै 11:20 time लागिहाल्छ होइन। So गर्दा गर्दा चाहिँ त्यहाँ 1 बजे जे होस् मजाले पुगिन्छ। अहिले चाहिँ 10:30 भएको छ होइन, अझै आधा घन्टा छ, आधा घन्टापछि चाहिँ plain आउने जस्तो कुरा भएको छ होइन। So let's see के हुन्छ। And म अगाडिको आजको vlog चाहिँ होइन प्लेनभित्र पनि बनाउँछु होइन, के कस्तो हुन्छ यदि मिल्यो भने चाहिँ म त्यहाँको भ्यूहरू पनि देखाउँछु होइन। So I hope तपाईँहरूले enjoy गर्नुहुनेछ। अनि after long time होइन, म चाहिँ बिचमा gap भयो अनि धेरै पछि चाहिँ vlog बनाएको छु। And keep supporting, keep loving है। अगाडिको भिडियोहरू पनि जस मन पराइदिनु भएको छ and अब आउने भिडियोहरू पनि मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। So अहिले चाहिँ just 11 बज्न आँटेको छ होइन। अहिले चाहिँ boarding pass गरेर चाहिँ हामी waiting गरिरहेको छ। Plain चाहिँ आइसक्यो, अब झर्दैछ होइन काठमाडौँबाट आएको। So एकछिनपछि चाहिँ हामी boarding pass भइसक्यो, अब एकछिन wait गरेर अनि चाहिँ हामी जान्छौँ।
So हामी चाहिँ अलिकति ढिलो गरेर होइन, plain चाहिँ 12 बजे आयो, अब 11 बजे भनेको 12 बजे आयो अनि serious finally 12 पनि बज्यो, ठिक्क 12 बजे चाहिँ आइपुग्यो। अब एकछिनपछि चाहिँ पुग्छ होला होइन।
बसिसकेको छ होइन, 12 बज्यो, अब ठ्याक्क 1 घन्टा भनौँ न होइन। अब 1 घन्टापछि चाहिँ हामी त्रिभुवन विमानस्थलमा पुग्छौँ।
नमस्ते महिला तथा सज्जनवृन्द, यति एयरलाइन्सको तर्फबाट captain Pramod Shrestha तथा सम्पूर्ण उडान कर्मचारीहरू यो उडान ढिला हुन भएकोमा क्षमा प्रार्थी छौँ। साथै यस hotel विमानबाट
so finally हामी चाहिँ Kathmandu land हुन गइरहेको छौँ।
महिला तथा सज्जनवृन्द, हामी ठेगाना 84 विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। कृपया विमान तयार नरोकिसम्म आफ्नो seat गर्नुहोला। बाहिरको तापक्रम 27 degree Celsius रहेको छ। विमानबाट बाहिर उड्न अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति airlines तथा तारा एयरको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ground स्टाफसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। महिला तथा सज्जनवृन्द, जहाजबाट।
So finally हामीले चाहिँ Kathmandu airport पुग्यो। So यो चाहिँ काठमाडौँको airport होइन, जस हामीलाई चाहिँ 1 बजे पुर्यायो, 1 घन्टामा ल्याइ पुर्यायो। हामी 12 बजे हामी चढेको थियौँ होइन NepalGunj airport बाट। अनि चाहिँ 1 घन्टामा यहाँ आइपुग्यो। अब चाहिँ यहाँ बस आउँछ होइन, अनि बसमा चाहिँ हामी चढेर चाहिँ अगाडि जान्छु। अनि म साथीको कोठासम्म जान्छु। So बस पनि आइपुग्यो होइन, यति एयरलाइन्सको। So हामी चाहिँ बस चढ्छ, अनि बस चढिसकेपछि हामी चाहिँ अगाडि airport बाहिर भेटिन्छ। So just pack त प्याकै थियो होइन, एकदमै धेरै होइन। म चाहिँ साथीको रुममा आइपुगेको छु। And जस घाम लागेको रहेछ होइन, यता अति घाम लागेको छ। So तिमीहरूलाई थाहा छैन होला। So म चाहिँ कोठामा आइसकेँ होइन साथीको। खोल न हौ। So finally होइन म चाहिँ आइपुगेँ होइन। भित्र चाहिँ यसो हाम्रो darling ल्याएको छैन हौ।
corona त ल्याएनौ नि।
अनि अरू के छ त खबर खबर?
ल welcome, ल welcome.
So यो चाहिँ कोठा होइन हाम्रो साथीको।
अभि नदेखाउनु यार भाइलाई।
खै त छोटे, खै छोटे। अनि
भित्र छ, भित्र छ, जाऊ न, भेटघाट गरेर आओ होइन।
कहाँ भित्र छ छोटे? ओ ठिक छ, भर्खर अघि आइपुग्यो यार।
ओ के छ पल? ल कहिले आएको?
ठिक छ होइन, एकैचोटि अब आएर यसो surprise दिउँ भनेर हो नि त।
भन्दैन भनेको त के छ? के हो यो GoPro?
GoPro. So यसो vlog बनाउँदै आइरहेको थिएँ कि म।
ए ए यहाँ ए चद्दु, ए चद्दु, ए चद्दु, चद्दु, चद्दु पनि ब्लगमा आइज।
So just finally होइन म चाहिँ असल तरिकाले यहाँ आइपुगेँ होइन। And I hope तपाईँहरूले आजको यो vlog enjoy गर्नुभयो होइन। Flight अलिकति delay गर्यो होइन, अलिकति भन्नाले 2 घन्टा नै जस lump sum मलाई कुरायो होइन, 12 बजे। अनि त्यहाँबाट नेपालगञ्जदेखि हिँडिसकेपछि म चाहिँ 1 बजे यहाँ आइपुगेँ। So आजको vlog चाहिँ म यहीँ and गर्न चाहन्छु। And I hope तपाईँले enjoy गर्नुभएको छ होला। And keep supporting, keep loving. अब धेरै पछि होइन, धेरै पछि मेरो vlog आयो नि त। So keep loving,